सबैमा नमस्कार। आज म संगठित संस्था विशेष लिएर आएको छु। यसमा सब टपिक अन्तर्गत सार्वजनिक बडापत्र र यसको महत्व र आवश्यकता के हो, यस सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू हैन यसमा रहनेछन् र सुरु गरिहालौँ है। सार्वजनिक बडापत्र भने के हो त भनेपछि सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरण समेटी सेवाग्राहीको पहुँचयोग्य ठाउँमा राखिदिएको दस्तावेज नै के हो त सार्वजनिक बडापत्र हो। यो सार्वजनिक निकायले प्रदान गर्ने सेवाको सम्पूर्ण विवरणहरू कुन कुन सेवाहरू प्रदान गर्छ भनेपछि ती सबै विवरणहरूलाई समेटी सेवाग्राहीको पहुँचयोग्य ठाउँमा राखिदिएको दस्तावेज हो, जसमा सो सेवा प्राप्त गर्नका लागि कुन कुन कागजात आवश्यक पर्दछ, कति शुल्क तिर्नुपर्छ हैन र कति समय लाग्छ, जिम्मेवार अधिकारी को हो भनेर सबै कुराहरू यसमा समेटिएको हुन्छ भन्छौँ। अब यसको अवधारणा कुरा गर्दाखेरि सार्वजनिक बडापत्रको अवधारणा बेलायतबाट आएको हुन्छ है। बेलायतमा सन् 1991 जुलाई 22बाट के भयो भने सार्वजनिक बडापत्रको हैन कार्यान्वयन भयो। भनेपछि जसकारण यसको अवधारणा कहाँबाट आयो त बेलायतबाट आयो भएको भन्छौँ। बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले यो ल्याएको हो। उहाँले के भन्नुभएको थियो भने सार्वजनिक सेवाको निरन्तर सुधारको निरन्तर अभियानको रूपमा अवधारणा अघि सारिएको थियो यो सार्वजनिक बडापत्रको भन्छौँ। त्यस्तै फ्रान्समा हेर्नुहुन्छ भने सन् 1992मा पब्लिक सर्भिस चार्टरको रूपमा आएको थियो भने भारतमा सन् 1997बाट नागरिक बडापत्रको प्रयोग गर्न सुरु गरेको भन्छौँ है। यो सन् 1991 जुलाई 22 यो यतिमा कहाँबाट आयो त बेलायतबाट आयो। तत्कालीन प्रधानमन्त्री जोन मेजरले ल्याएका हुन्। यो इम्पोर्टेन्ट हो, यो सोधिन सक्छ है। अर्को जाउँ, नागरिक बडापत्र अन्तर्गत के के पर्दछ त भनेपछि यो नागरिक बडापत्र अन्तर्गत सार्वजनिक निकायले प्रदान गर्ने सेवाहरू कुन कुन सेवाहरू प्रदान गर्दछ त्यो कुरा पर्दछन् भने को मार्फत प्रदान गर्ने हो हैन, सो सेवाहरू को मार्फत प्रदान गर्ने सो पर्दछन् र सो सेवा प्राप्त गर्नलाई कति समय लाग्दछ हैन, कति समयमा पाइन्छ त्यो सेवा भनेपछि सो कुरा पनि यसमा उल्लेख गरिएको हुन्छ भने कस्ता कागजातहरू पेश गर्नुपर्ने हुन्छ त्यो सेवा प्राप्त गर्नलाई है, ती कुराहरू हुन्छ भने सेवा प्रवाहमा जिम्मेवार पदाधिकारीहरू को को हुन् त है, यसको सेवा प्रवाह गर्दाखेरि त्यसमा जिम्मेवार पदाधिकारीहरू को को हुन् त, सो सेवा प्राप्त गर्न कति शुल्क लाग्छ हैन, दस्तुर कति तिर्नुपर्छ भन्ने कुराहरू समेटिएको हुन्छ। अब साथमा यो नागरिक बडापत्र कुन सिद्धान्तमा आधारित छ हामीलाई सोधिन्छ त नागरिक बडापत्र कुन सिद्धान्तमा आधारित छ त जनताको सार्वभौम अधिकारको सम्मान गर्ने सिद्धान्तमा आधारित छ। जनताको सार्वभौम अधिकारको सम्मान गर्ने सिद्धान्तमा यो नागरिक बडापत्र आधारित छ भन्छौँ। अर्को भन्छौँ नेपालमा नागरिक बडापत्र। अब नेपालमा नागरिक बडापत्रको सुरुवात भन्नुहुन्छ भने सबभन्दा पहिले उच्चस्तरीय प्रशासन सुधार आयोग 2048ले यो नागरिक बडापत्र राख्नुपर्छ है सार्वजनिक निकायहरूले भनेर सिफारिस गरेको थियो। कसले त उच्च स्तरीय प्रशासन सुधार आयोग 2048ले सिफारिस गरेको हो। तर नागरिक बडापत्रको सुरुवात भन्नुहुन्छ भने विक्रम सम्वत 2056बाट के भयो त यो लागू भयो। कति सालबाट त विक्रम सम्वत 2056बाट नेपालमा के भयो त नागरिक बडापत्रको लागू भयो। त्यतिखेर लागू गर्दाखेरि निमङ्खालाई न्याय विपन्नलाई आय नामक कार्यक्रमको माध्यमबाट सरकारी निकायहरूले गर्नुपर्ने कार्य र सोको अनुगमन पद्धतिको विकास गरी नागरिक बडापत्रको अनुसरण गरियो भन्छौँ। कति सालमा त विक्रम सम्वत 2056 सालमा है। त्यसपछि नेपालमा नागरिक बडापत्रको सुरुवात गर्ने भनेपछि निकाय कुन हो भन्नुहुन्छ भने गृह मन्त्रालय है। गृह मन्त्रालयबाट के भयो त नागरिक बडापत्रको सुरुवात भयो। अनि सबै कार्यालयमा नागरिक बडापत्र अनिवार्य रूपमा भनेपछि लागू गर्नुपर्छ है भनेर विक्रम सम्वत 2061 सालमा भयो। तर सो सम्बन्धी कानुन थिएन है। त्यसपछि नागरिक बडापत्र लागू गरिएको प्रचलित कानुन भन्नुहुन्छ भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कति छ त 2064 छ है। नागरिक बडापत्र लागू गरिएको प्रचलित कानुन भन्नुहुन्छ भने हाल कुन हो त सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 छ। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 25 मा नागरिक बडापत्रको व्यवस्था छ भने नियमावली 2065 को नियम 14 मा यो नागरिक बडापत्र सम्बन्धी व्यवस्था गरिएको छ है। अब क्षतिपूर्ति सहितको नागरिक बडापत्र निर्देशिका पनि 2069 सालमा जारी भएको छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको निर्देशिका 2069 जारी भएको छ। यो कहिले लागू भयो त 2079 माघ 15बाट।
79 होइन, 2069 माघ 15बाट यो लागू भयो भन्छौँ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू विक्रम सम्वत 2070 वैशाख 2 गतेबाट भएको हो। यदि नागरिकले क्षतिपूर्ति हैन भएको छ भने त्यसको क्षतिपूर्ति सम्बन्धित कर्मचारीबाट बेहोर्नुपर्छ भन्ने कुरा कति सालदेखि त विक्रम सम्वत 2070 वैशाख 2बाट के भयो त लागू भएको भन्छौँ। क्षतिपूर्तिको अन्तिम हद हुन्छ रु 5000 भन्छौँ। अन्तिममा रु 5000 सम्म भराउन सकिन्छ भन्छौँ है। त्यस्तै क्षतिपूर्तिको माग दाबी गर्दा सेवा प्राप्त ढिलाइ भएको मितिले 3 दिनभित्र सम्बन्धित निकायमा निवेदन पेश गर्नुपर्छ भन्छौँ। क्षतिपूर्तिको लागि 3 दिनभित्र सम्बन्धित निकायमा के गर्नुपर्छ त निवेदन पेश गर्नुपर्छ भन्छौँ। त्यस्तै जिल्ला स्थित कार्यालयमा नागरिक बडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि निवेदन कहाँ दिनुपर्छ भनेपछि जिल्ला प्रशासन कार्यालय समक्ष दिनुपर्छ। जुन जिल्लामा रहेको छ त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ क्षतिपूर्तिको लागि। क्षतिपूर्ति कोबाट भराइन्छ भनेपछि सम्बन्धित कर्मचारीबाट भराइन्छ। कुन कर्मचारीले भनेपछि कुन कर्मचारीको ढिलाइको कारणले गर्दाखेरि उहाँले सेवा प्राप्त गर्न सक्नु भएन भनेपछि सो सम्बन्धित कर्मचारीबाट के हुन्छ भने क्षतिपूर्ति भराइन्छ भन्छौँ। त्यस्तै जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समिति हुन्छ। अब जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेपछि एउटा जिल्ला स्तरीय क्षतिपूर्ति निर्धारण समिति छ, त्यसमा 3 जना रहेको छ है। प्रमुख जिल्ला अधिकारी अध्यक्ष छन्, जिल्ला विकास समितिको प्रतिनिधि भनौँ न यो सदस्य रहेको छ भने प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत सदस्य रहेको छ। 3 जनाको बैठक बसिसकेपछि त्यो क्षतिपूर्ति निर्धारण गर्ने हो र अन्तिम हदम्याद कति हुन्छ त रु 5000 हुन्छ भने क्षतिपूर्ति कोबाट भराइन्छ त सम्बन्धित कर्मचारीबाट भराइन्छ। अब अर्को कुरा, यो नेपालमा डिजिटल नागरिक बडापत्रको पनि सुरुवात भइसकेको रहेछ। विक्रम सम्वत 2073 असोज 16मा मुसिकोटबाट के भयो त भनेपछि डिजिटल नागरिक बडापत्रको सुरुवात भयो 2073 असोज 16मा है, पनि ख्याल राख्नु पर्यो। त्यस्तै सार्वजनिक बडापत्रले मुख्य गरी कुन कुरामा जोड दिएको हुन्छ भनेपछि सार्वजनिक बडापत्रले मुख्यतया 3 वटा कुरामा जोड दिएको हुन्छ। एउटा दक्षता, अर्को प्रभावकारिता र अर्को मितव्ययिता। यो सोधिन सक्छ हामीलाई, सार्वजनिक बडापत्रले मुख्य गरी कुन कुरामा जोड दिएको हुन्छ है त दक्षता, प्रभावकारिता र मितव्ययिता भनेर ख्याल राख्नु पर्यो। अनि अर्को घमा दिइहाल्छ माथिको सबै, त्यसरी सोध्न सक्छ। अर्को नागरिक बडापत्रको महत्व तथा आवश्यकतातर्फ जाउँ। नागरिक बडापत्रको महत्व के रहेको छ त? सेवा प्रवाहमा सहजता हुन्छ, सहजीकरण गर्छ, सजिलो भयो नि त सेवा प्राप्त गर्नका लागि एउटा भयो भने अर्को भनेपछि सेवामा नागरिकको सहज पहुँच भयो। सेवामा नागरिकको सहज पहुँच भयो भने छिटो छरितो र कम समयमै गुणस्तरीय सेवा प्राप्त गर्न पनि सकिन्छ नागरिक पत्रको मद्दतबाट। सेवा प्रदायक र सेवाग्राहीबीच बलियो सम्बन्ध स्थापित हुन्छ है। त्यस्तै सरकार र राज्यप्रति आम नागरिकको अपनत्व भावमा अभिवृद्धि हुन्छ भन्छौँ। सेवामा नागरिक सर्वोच्चता र सन्तुष्टिमा प्राथमिकता दिइन्छ भन्छौँ। यो के हो त भनेपछि नागरिक बडापत्रको महत्व तथा आवश्यकता हो। त्यस्तै सार्वजनिक बडापत्र सम्बन्धी केही विशेष कुरा पनि ख्याल राख्नुपर्ने हुन्छ, जस्तै कि नागरिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि गठन हुने एकाइलाई के भनिन्छ भन्छौँ भने सोसियल अडिट प्यानल भनिन्छ। सोसियल अडिट प्यानल भनिन्छ। नागरिक बडापत्रको समुचित कार्यान्वयन भए नभएको अनुगमन गर्नका लागि गठन हुने एकाइलाई सोसियल अडिट प्यानल भनिन्छ। नेपालमा प्राय प्रयोग हुने नागरिक बडापत्र केसँग सम्बन्धित छ भन्यो भने सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गर्ने सेवाको जानकारीसँग सम्बन्धित छ भन्छौँ। नेपालमा प्राय प्रयोग हुने नागरिक बडापत्र केसँग सम्बन्धित छ भने सार्वजनिक निकायबाट नागरिकलाई प्रदान गरिने सेवाको जानकारीसँग सम्बन्धित रहेको छ है। हस् त, यति रह्यो है आजलाई।